के तपाईलाई थाहा छ नेपालको वित्तीय अनियमितता र बेरुजुले 15 खर्ब नाघेको छ। महालेखा परीक्षकको कार्यालयको आधिकारिक तथ्याङ्क अनुसार नेपालमा कुल बेरुजु र कारबाही गर्नुपर्ने अनियमितताको रकम 15 खर्ब 43 अर्ब रुपियाँ नाघेको छ। हो, 1500 अर्ब। तर विडम्बना, यही आर्थिक बेथिति र भ्रष्टाचार नियन्त्रण गर्ने सांसदमा जब प्रश्न उठ्छ तब राज्यको उच्च अधिकारीले नै सांसदलाई नै उल्टै ब्ल्याकमेल गर्न थाल्छ। यो 15 खर्बको वित्तीय बेथिति कसरी भयो र महालेखाले यसलाई कसरी वर्गीकरण गरेको छ, स्पष्ट डाटा हेरौँ। पहिलो हो नियमित गर्नुपर्ने बेरूजु। यो सबैभन्दा ठुलो हिस्सा हो, अर्थात् 57.06% छ, जहाँ आवश्यक कागजात वा बिल भरपाई गायब पारिएको हुन्छ वा नियम मिचेर मनलाग्दी खर्च गरिएको हुन्छ। दोस्रो हो असुल गर्नुपर्ने बेरूजु। यो 37.06% छ, जुन सिधै सरकारी पैसाको हिनामिना, घोटाला र भ्रष्टाचार हो, जसलाई जसरी पनि राज्य कोषमा फिर्ता ल्याउनुपर्छ। तेस्रो हो पेस्की बाँकी बेरूजु। यो 5.88% छ, जहाँ ठेकेदार र कर्मचारीले कामै नगरी एडभान्समा पैसा लिएर फर्स्यौट नगरी पचाएर बसेका छन्। नेता र उच्च अधिकारीहरूले मुख मिठाउँदै अरबौंको घोटाला गर्दा पिँधका गरिब र सर्वसाधारण जनता भने भोका नङ्गा भइरहेका छन्। र यही बेतिथि विरुद्ध बोल्न जनताले सांसदहरूलाई संसद पठाएका हुन्। संसदको सार्वजनिक लेखा समितिमा रासोपा सांसद खगेन्द्र सुनारले प्रहरीको कपडा र रासन खरिदमा 60 करोड भन्दा बढी भ्रष्टाचार भएको भन्दै आईजीपी माथि छानबिनको माग गरे। जनताको तर्फबाट भ्रष्टाचारको मुद्दामा प्रश्न उठाउनु र निडर भएर आवाज उठाउनु सांसद सुनुवारको कर्तव्य र संविधानले दिएको अधिकार हो। तर यहाँ एउटा पाटोमा माननीय सुनार पनि अलिक केही हतारिएको जस्तो देखिन्छ। प्रहरीका अनुसार उक्त विवादित टेन्डर प्रक्रिया पहिले नै रद्द भइसकेको थियो। पर्याप्त र ठोस प्रमाण बिना नै संसदमा उभिएर आईजीपीलाई हतकडी लगाएर पदबाट हटाउनुपर्छ भन्नु संसदीय मर्यादा र शिष्टताको हिसाबले अलि अपरिपक्व देखियो। यसले राष्ट्रसेवा कर्मचारीहरूको मनोबल गिराउन सक्छ। सांसद सुनुवारको शैलीमा प्रश्न उठाउने ठाउँ भए पनि त्यसको जवाफमा नेपाल प्रहरीका आईजीपी दानबहादुर कार्कीले जे गर्नुभयो त्यो झन डरलाग्दो र गम्भीर छ। उहाँले आरोपको तथ्यगत खण्डन गर्नुको साटो सांसदमै उभिएर उल्टै ब्ल्याकमेलिङको शैलीमा भन्नुभयो, मैले पेटारो खोलिदिएँ भने यहाँ कोही बस्नै सक्दैन, कसले कसरी उजुरी दिन्छ, कसको उजुरी कति छ, त्यो सबै मलाई थाहा छ। यो सरासर कानुनी राज्यको खिल्ली उडाउनु हो। आफूमाथि प्रश्न उठ्दा तिमीहरूको पनि कमजोरी मसँग छ भन्दै धम्क्याउनु प्रहरी प्रमुखलाई सुहाउने कुरा होइन। के प्रहरीले भ्रष्टाचारीहरूलाई जेल हाल्नुको साटो आफ्नो पद जोगाउन ती फाइलहरूलाई बार्गेनिङको हतियार त बनाएको छैन? आईजीपीको सो धम्कीपछि खगेन्द्र सुनारले फेरि इलेक्सन वर्दी र फुली देखाएर धम्क्याउँदैमा यो मुद्दा सकिँदैन। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन होइन। जुत्ता भनेको लगाउने हो, खाने होइन। अन्तत जनताले चाहेको यही नै हो। तर सांसदले आफ्नो भाषामा शिष्टता अपनाउनु जरुरी छ र आईजीपीले पनि आफ्नो धम्की बन्द गर्नुपर्छ। यदि कसैसँग कसैको भ्रष्टाचारको फाइल वा पेटारो छ भने त्यो तुरुन्तै खोलियोस् र 15 खर्ब बेरुजु खाने सबै भ्रष्टाचारीहरूलाई जेल कोचियोस्। तपाईँलाई चाहिँ यो विषयमा के लाग्छ? भ्रष्टाचारको आरोप लाग्दा उल्टै सांसदलाई धम्क्याउने प्रहरी प्रमुखको यो शैली सही हो र सांसद सुनुवारको धम्कीपूर्ण शैली सही हो त? आफ्नो विचार कमेन्ट बक्समा राख्न नबिर्सिनु होला। धन्यवाद।